नमस्कार, म विजय कुमार सुब्बा। मैले एक दुईजना साथीहरूलाई भनेको थिएँ, तिहार पछाडि पटेका पड्काउनु आउँदैछु, तिहारमा उब्रेको पटेका म पड्काउँदैछु भनेको थिएँ। र सबैजना वैचारिक मित्र र अमित्रहरूलाई पनि नमस्कार। कुरा के पर्यो भने यतिको दिन समाचार माध्यमहरूमा विभिन्न खालको समाचारहरू विश्वभरिकै, देशको र आफ्नै गाउँ छिमेकको पनि समाचारहरू हेरिरहेको छु। चित्त बुझ्दैन र यसमाथि कसै न कसैले केही बोलिरहेकै पनि हो, कोही नबोलेको भनेको होइन, बोलिरहेको हो। तर पनि अहिले कतिवटा घटनाहरू हाम्रो छरछिमेकमा, गाउँमा जे भइरहेको छ, मलाई झट्टै याद आयो। एकजना विद्वानले एकदमै गहिरो प्रश्न गरेका रहेछन्। त्यो प्रश्न आफै आफमा धेरै कुरा लुकेको छ, समस्याको समाधान त्यहाँ छ जस्तो मलाई लाग्यो। त ती विद्वानले के भनेका रहेछन् भने चाहिँ, हामीले हरेक 15 अगस्तमा भारतको स्वाधीनता दिवसको दिन भाषण सुन्ने गरेका छौँ। अङ्ग्रेजहरूले भारतलाई, भारतको जनतालाई 300 वर्षसम्म गुलाम बनाएर राख्यो, शोषण गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो भन्ने भाषण हामीले सुन्दै आएका हौँ। ती विद्वानको प्रश्न चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, त्यो गुलामी सहने चाहिँ को हो त? जस बेलामा अङ्ग्रेज भारतमा आएको थियो त्यस बेलामा भारतको, जम्मै भारतको जनसङ्ख्या कम्तीको पनि 40 करोड थियो। त्यस बेलामा बेलायतको जनसङ्ख्या 3 करोडभन्दा बेसी थिएन। र एउटा ठुलो प्रश्न हो कि 3 करोड मान्छेहरूको देशबाट एक मुठी मान्छे आएर चाहिँ 40 करोड मान्छेलाई कसरी शोषण दमन गर्यो त? शोषण दमन गर्नु एउटा कुरो हो, तर सहनु अर्को कुरो हो। कुन कुन कारण थियो जसले गर्दाखेरि चाहिँ लगभग 3 जना मान्छेले 40 जना मान्छेमाथि शासन गरेको भयो नि? त्यो पनि इङ्ल्यान्डबाट त त्यो 3 करोड मान्छे सबै आएको होइन, त्यसबाट एक मुठी मान्छे आएको थियो। त्यो मान्छेहरूले एक मुठी मान्छे आएर चाहिँ त्यत्रो वर्ष भारतमाथि शासन कसरी गर्यो, त्यो भारतीयहरूलाई गुलाम कसरी बनायो, शोषण दमन कसरी गर्यो? र मलाई चाहिँ के लाग्यो भने अब हामीले भारतको विकास चाहन्छौँ, हाम्रो गाउँघरको देशको विकास चाहन्छौँ भने प्रश्नहरूलाई अर्को तरिकाले पनि हेर्नुपर्छ। मलाई अहिले झट्टै याद आयो, म स्कुल पढ्दाखेरि एकजना शिक्षक हुनुहुन्थ्यो जसले बिहान रोल कल हुँदाखेरि चाहिँ प्राय प्राय स्कुलहरूमा टिचरहरूले रोल कल गर्दाखेरि हाजिरा उठाउँदाखेरि रोल नम्बर 1 देखि नै सुरु गर्छ, ए देखि सुरु हुन्छ। तर ती अचम्मका शिक्षकले के गर्थे भने रोल नम्बर 48 देखि सुरु गर्ने र 48, 47, 46 भन्दै बोलाउँदै जाने।
त्यसो हुँदाखेरि चाहिँ त्यो हाम्रो दिमागमै बसेको थियो, रोल नम्बर 1 जबसम्म आउँदैन, 2 आउँदैन भन्ने। ती शिक्षकले जो बोल्दैन थियो उसलाई एब्सेन्ट भनिदिने, हामीलाई अचम्म लाग्थ्यो। अनि केही दिन पछि बानी भयो हामीलाई, अब रोल नम्बर 48 देखि नै सुरु गर्ने हो भनेर रोल नम्बर 1 फेरि ढुक्कै बस्थ्यो, मेरो अहिले आउँदैन भनेर। ती शिक्षकले के गर्थे कहिले कहिले भने चाहिँ रोल नम्बर 28 भनिदिने, चङ्को बस्नु पर्यो। रोल नम्बर 28, अब कि 27 आउँछ कि 29 आउँछ भन्नु, रोल नम्बर 1 भनिदिने। अहिले याद आउँदैछ मलाई ती शिक्षकको कुराहरूलाई एकतिरबाट मात्रै नहेरेर अर्कोतिरबाट पनि हेर्नुपर्छ र मलाई ती विद्वानको कुरा अहिले याद आउँदैछ। 3 करोड जनसङ्ख्या भएको अङ्ग्रेजबाट एक मुठी मान्छे आएर चाहिँ भारतीय 40 करोड माथि चाहिँ कसरी राज गर्यो त? अब हामीले त्योतिरबाट पनि दुनियाँलाई हेर्नु सक्नुपर्ने रहेछ। म यो छोटो समयमा यो पहिलो दिन छोटकरीमा नै कतिवटा कुराहरू सुरु गर्दैछु, त आज नै अन्त्य हुँदैन यो कुरा। अब एउटा कुरा मलाई अहिले याद आएको के हो भने चाहिँ अङ्ग्रेजहरू र हामीमा संस्कारमा के के भिन्नता छ त? हो, अङ्ग्रेजहरूले 300 वर्ष शासन गरेकै हो, अन्याय अत्याचार गरेकै हो, शोषण दमन गरेकै हो, तर उनीहरूको राम्रो पक्ष के के हो त? अङ्ग्रेजहरू समयको पक्का। यो समय भनेपछि यो समय 7:15 म खाना खान्छु भनेपछि 7:15 त्यहाँनिर खाना हुनुपर्ने। एउटा त अङ्ग्रेजहरूले हामीलाई समय सिकाएको हुनुपर्छ। नेगेटिभ कुरा त गयो, 15 अगस्तको दिन हामी गाली गर्दैछौँ अहिले अङ्ग्रेजलाई, गयो त्यो दिन त। तर अङ्ग्रेजहरूले राम्रो कुरो के के हामीलाई सिकाउनु पर्ने हो र हामीले के के सिकेनौँ आज हामीले हेर्नुपर्ने कुरा त्यो हो समय। अब हाम्रो हेर्नुहोस् न, कहाँ छ समय? समयमा कुनै काम हामी गर्दैनौँ। कतिवटा ठाउँमा समयअनुसार हामी पुग्दैनौँ, समयअनुसार हाम्रो कार्यक्रम सुरु नभएको त्यस्तो घटनाहरू थुप्रै छ। यो लामो केलाएर नलैजाउँ। अर्को बडा मजाको कुरो मैले देखेँ, त्यो के हो भन्दाखेरि चाहिँ अङ्ग्रेजहरूले आफ्नो घरभित्र धन थुपार्नुको लागि बाहिर गएर अर्को देशबाट चाहिँ चाहे शोषण गरोस्, दमन गरोस्, अन्याय गरोस्, अत्याचार गरोस्, तर आफ्नो देशदेखि बाहिर गएर धन थुपारेर घरभित्र ल्यायो उनीहरूले। हामी भारतीयहरू के गर्छौँ? हामी हाम्रै देशभित्रको आफ्नै छिमेकीकोबाट नाफा खाएर, आफ्नै छिमेकीहरूलाई झुक्क्याएर, आफ्नै देशभित्रकोहरूकोबाट धन जम्मा गरेर वल्लो घरमा धन थुपारेर पल्लो घरकोलाई हामी कङ्गाल बनाउँछौँ। हामी खेदो गर्छौँ आफ्नै मान्छेलाई। अहिले हेर्नुहोस् न, यही देश अङ्ग्रेजहरूभित्र पनि होला, थर होला, जात होला, त्यो मैले त्यो हेरेको छैन। उनीहरू एउटै भाषा बोल्छन्, हामीले अङ्ग्रेजी जानेको हो, तर त्यहाँभित्र पनि कन्ट्री लेभलको भाषा अलग्गै हुन्छ भनेको मैले सुनेको छु। तर त्यहाँ भाषामा, थरमा, जातमा भेदभाव छैन। हाम्रो भारत जात जातमा, सम्प्रदाय सम्प्रदायमा भेदभाव राख्ने, एउटाले अर्कोलाई हेप्ने, एउटाले अर्कोको सुरुवाल तान्ने, एउटाले अर्कोको जुत्ता चोर्ने, अर्काको सुरुवाल तान्ने, हामी त्यो देशको नागरिक भयौँ। हिंसा, हत्या, बाहिर देशमा गएर हामीले लडाइँ गरेको छैनौँ। हाम्रो कतिजना मान्छेलाई, कतिवटा जातिलाई अरू देशकोहरूले बुफेलो सोल्जर बनाएर लगेको चाहिँ हो। सरी, बुफेलो सोल्जर बनाएर लगेको। अर्को मलाई के लाग्छ भने आज युरोप, इङ्ल्यान्ड, जापान लगायत कतिवटा देशहरूलाई विकसित देश भनिन्छ, तर ती विकसित देशहरूलाई राम्रोसँगले हामीले हेऱ्यौँ भने आर्थिक र तकनिकी विकास मात्र होइन, बौद्धिक र वैचारिक विकास पनि उनीहरूले गरेर लगेको छ। उनीहरूको संस्कारमा विकास आयो, सोचमा विकास आयो। हामी त्यहाँ पनि मार खाइराखेका छौँ। अङ्ग्रेजहरूले सोच्छ 100 वर्षपछिको, हामीले ज्यादा से ज्यादा सोच्यौँ भने 5 वर्षको सोच्दैछौँ। यो कुरो सत्य हो। भोलिको दिन नसोच्ने हामी। त्यसले गर्दाखेरि कतिजनाले त भन्छ नि, भन्दो रहेछ अब, किनभने हामीले चाहिँ स्कुलमा लेखेको किताब पढेर यहाँनिर लगायौँ है, अङ्ग्रेजहरू नराम्रो शासन गर्यो, अङ्ग्रेजहरू नराम्रो हो भनेर। तर एउटा कुरा 15 अगस्तको दिन कहिले भनिँदैन। अङ्ग्रेजहरूले भारत छोडेर गयो, भारतको शासन व्यवस्था, भारतको राजनीति भारतीयहरूको हातमा छोडिराखेर गयो। तर उनीहरूले कतिवटा कुरो यतै छोडिराख्यो। र अझै अचम्म लाग्दो कुरो, हामीले त्यो चिजहरूको के के हो त, स्वाधीनताको अर्थ के के थियो, फ्रिडम भनेको चाहिँ के के हो? हिजो हामीलाई अङ्ग्रेजहरूको डर थियो, आज भारतमा दलितहरूलाई अप्पर कास्टको डर छ, ओबिसीलाई जेनरल क्याटेगोरीदेखि डर छ। फ्रिडम खोइ? अफिसमा एउटा सानो कर्मचारीलाई आफूभन्दा अलिकति ठुलो कर्मचारीको डर छ, फ्रिडम खोइ? छोरी चेलीलाई फ्रिडम खोइ? यी चिजहरू जबसम्म हामी हेर्दैनौँ तबसम्म हामी फ्री अझै पनि हुँदैनौँ। हामी दास हुनुको कारणहरू के के हो त भन्दाखेरि चाहिँ हामी लगभग त्यो मान्छेहरूमा पर्छौँ जम्मै भारतको आँगनमा निक्लेको लिखुरे साँप जसकोमा विष नहुनु सक्छ, तर त्यो लिखुरे साँपलाई घरको जम्मै धुरिएर टाउको कुच्याएर मार्छौँ, तर डल्लै गाई निल्ने अजिङ्गरको पूजा गर्छौँ हामी। दास त्यसै भएको होइन, हामी गुलाम त्यसै भएको होइन। कमजोरहरूको खेदो गर्ने तर बलियोहरूको पूजा गर्ने, चाहे त्यो बलियो राक्षस नै किन नहोस्, त्यो दैत्य नै किन नहोस्, त्यो चोर किन नहोस्, डाकु किन नहोस्, तर आफूभन्दा बलियो छ भने त्यसको पूजा गर्ने, तर इमान्दार मान्छे यदि सोझो छ भने त्यसलाई चाहिँ जम्मै शक्ति लगाएर हेप्ने यो बानीले पनि हामी गुलाम छौँ। अहिले पनि हामी गुलाम छौँ। यो अहिले पनि हामी गुलाम छौँ भन्ने कुरोमाथि कसैले प्रश्न गर्छ भने त्यसको लागि अर्को भिडियोमा म यसको उत्तर दिन तयार छु। अङ्ग्रेजहरू सफा सुग्घर, उनीहरूको डिसिप्लिन, यही चिजहरूले उनीहरूलाई शक्तिशाली बनायो, वैचारिक रूपमा बौद्धिक रूपमा शक्तिशाली बनाएको हुँदाखेरि चाहिँ उनीहरूले भारत जस्तो ठुलो देशमा आएर यति बेसी जनसङ्ख्या भएको देशमाथि शासन गर्नु सक्यो, सक्षम भयो। हामीले त्यो तरिकाले पनि हेर्नुपर्छ। हामीलाई गुलाम बनायो, हामीमाथि राज गर्यो भनेर मात्रै हुँदैन। अब साँच्चै भारतले विकास चाहन्छ भने हामीले त्यो तरिकाले पनि हेर्नुपर्छ। कुन कुन कुरो छ, कुन कुन संस्कार, कुन कुन बानी, कुन कुन आदत छ, त्यो हामीले छोड्नुपर्छ। मैले भन्दै थिएँ, अङ्ग्रेजहरू 100 वर्षपछिको देख्छन्, 100 वर्षपछिको योजना उनीहरू अहिले बनाउँछन्। विकसित देशहरू सबैले नै त्यो गर्ने गरेको देखिन्छ। हाम्रो अन्धाधुन्दा बिहान उठ्यो, भात खायो, दिनभरि आफ्नो काम गर्यो, बेलुकी भात खायो, सुत्यो, फेरि भोलि सुरु हुन्छ। अब यो कुरोमाथि पनि एउटा भिडियो बनाउनै पर्ने भयो। कतिवटा बानीहरू छ जसले भारतलाई पछौटे बनाएको छ अरू देशहरूभन्दा। आज देशको हालत यस्तो छ। तर म अहिले देशको जम्मै कुरा गर्दिनँ, नगरौँ पनि। कुनै दिन वैचारिक रूपमा हामी उठ्न चाहन्छौँ भने यो कुराहरू पनि गर्दै जानुपर्छ। र अहिलेको लागि यो भिडियोको लागि म तपाईहरुलाई बिन्ती चढाएँ, अब चर्चा सुरु गरौँ। 3 करोड जनसङ्ख्या भएको देशबाट एक मुठी मान्छे आएर 1%, 3 करोडको 1% आयो होलान्, आएर चाहिँ भारतको 100% माथि त्यत्तिको वर्ष शासन गर्नु, शोषण गर्नु, दमन गर्नु, अन्याय अत्याचार गर्नु, त्यो गल्ती हामी भारतीयहरूको पनि छ। अनि पछि आएर कुनै विद्वानले भनिदियो, अन्याय गर्नु मात्रै होइन, अन्याय सहनु पनि पाप हो। अन्याय गर्ने जति जिम्मेवार छ त्यति नै अन्याय सहने पनि जिम्मेवार छ। तर अब हामी इतिहास त पल्टाउन सक्दैनौँ, तर अब आउने दिनलाई हामी पल्टाउन सक्छौँ, आउने दिन बनाउन सक्छौँ। नत्र चाहिँ त्यस बेलाको त्यो गुलामी हाम्रो दिमागमा अहिले पनि छ। र अर्को भिडियोमा म कुरा गर्छु, हामी भारतीयहरूको ठुलो सङ्ख्या 80-90% चाहिँ डर, कर, लोभ र हुकुम बिना बाँच्दैनौँ, एक इन्च अघि सर्दैनौँ। डर, कर, लोभ र हुकुम। हवस् त, अहिलेलाई यो पटेका यहीँ राखेँ। भोलि या पर्सि सम्बन्धमा डर, कर, लोभ र हुकुमलाई लिएर म फेरि आउनेछु। धन्यवाद।